दर्शकवृन्द नमस्कार, म हुँ बालकृष्ण थापा। राप्ती गाउँपालिकाको वडा नम्बर 2 को रामनगरमा यो गीताञ्जली थापा बहुउद्देशीय कृषि फर्म छ। यस फर्ममा केही वर्षदेखि एकजना युवाले च्याउ खेती गर्दै आइराख्नु भएको छ। यस च्याउ खेतीमा अहिले यसै गाउँपालिकाबाट कतिपय ओजिटी गर्न आउने गरेका छन्। त्यसै क्रममा यसपालि छिमेकी जिल्ला अर्घाखाँचीबाट एकजना बहिनी ओजिटी गर्नको लागि आउनुभएको छ। उहाँले च्याउ सम्बन्धी केही जान्नको लागि यस गीताञ्जली थापा उस फर्ममा आइपुग्नु भएको छ। यो पहेँलो ड्रेस लगाउनु भएको उहाँ नै अर्घाखाँचीबाट ओजिटीको लागि आउनुभएको हो। यसरी महिलाहरू कृषिमा अगाडि बढेको देख्न सकिन्छ। उहाँसँग मैले सानो छोटो कुराकानी गरेको छु। बहिनी चाहिँ कुन ठाउँबाट आउनुभयो?
नमस्ते, म अर्घाखाँचीदेखि।
अर्घाखाँची कुन ठाउँबाट आउनुभयो त?
अर्घाखाँचीको ढाकापानदेखि हो। पढाइ फेरि यता मथुरा बेसी एग्रोफरेस्ट्री पोलिटेक्निक इन्स्टिट्युटबाट।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो अस्मिता खनाल।
अस्मिता खनाल। तपाईँले पढाइ कहाँसम्म पढाउनु भयो?
मेरो यही कृषिको डिप्लोमा एग्रिकल्चर।
ए कृषि नै पढ्नुभयो।
हजुर।
कृषिमा विशेष गरेर तपाईँले के के चिज पढ्नुभयो त?
अब हामीले त बिउ बिजन चिन्ने होइन, अनि फेरि लगाउने कसरी, मार्केटसम्म कसरी पुर्याउने भन्ने तरिकाहरू त्यस्तो पढ्यौँ।
हजुर। अनि त्यसमध्ये तपाईँले चाहिँ सबभन्दा तपाईँलाई हुन्छ नि मनैदेखि मैले यो गर्न सक्छु जस्तो लाग्ने चाहिँ कुन चाहिँ कृषि लाग्छ?
अब फलफुलहरू लगाउन लाग्छ। फलफुलहरू काँक्राहरू त्यस्तो भयो नि त, थोरै उसमा पनि धेरै उ गर्न सकिन्छ।
अनि च्याउमा किन तपाईँ आउनुभयो त यता फेरि?
अब हाम्रो च्याप्टरमा पनि च्याउको बारेमा केही पढेको थियौँ। अनि यहाँ अब गाउँपालिकामा आएको थियौँ, राप्ती गाउँपालिकामा।
हजुर।
अनि त्यताबाट केही सिकिन्छ अझै पनि राम्रोसँग, भोलि पर्सि हामी व्यावसायिक भएपछि यो पनि गरेर हामीले गर्न सक्छौँ भनेर।
अनि के छ तपाईँले योभन्दा पहिला यस्तो काम गर्नुभएको थियो च्याउ सम्बन्धीको?
नै, हाम्रो प्र्याक्टिकल हुनभन्दा पहिला नै यता आयो। कोर्स पनि पुरै भ्याइएको थिएन, पढ्दै अनि यता आइसकेको।
अनि तपाईँलाई चाहिँ यो तपाईँको कुनै गाउँपालिका नगरपालिकाले तपाईँले चाहिँ यहाँ रिफर गरे हो कि तपाईँ आफै आउनुभयो?
हामी डब्लुइपी गर्नको लागि राप्ती टेक ऊबाट के अरे गाउँपालिकामा आएको। अनि त्यहाँबाट चाहिँ म्यामहरूले यता सिक्न सकिन्छ भनेर चाहिँ पठाउनु भएको।
अर्घाखाँचीको मान्छेलाई तपाईँलाई यहाँ कसरी चाहिँ सम्भावना रह्यो त?
अब मलाई चाहिँ अर्घाखाँचीको बारेमा त धेरै थाहा नि त, कुन ठाउँमा के हुन्छ भनेर। अनि यताको बारेमा नि अलि जानौँ भनेर आफै नै आएको।
भने तपाईँलाई अर्घाखाँचीको जुन तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन ठाउँमा पढ्नुभयो, त्यहाँको चाहिँ पालिका या नगरपालिका या चाहिँ गाउँपालिका के हो तपाईँहरूको, त्यसले चाहिँ रिफर गरेर त होइन?
नै, हाम्रो कलेजबाट नै जुन ठाउँमा जान पनि पाइन्छ नेपालभरिमा, अनि आफूलाई सजिलो हुन्छ भनेर नै यता आएको, यताको बारेमा पनि केही सिक्नुहुन्छ भनेर।
अहिलेसम्मको यो स्थिति हेर्दाखेरि तपाईँलाई यो च्याउ बनाउने यो प्रक्रिया कस्तो लागिरहेछ?
अब हिजोबाट नै सिक्या हो, सिक्दैछौँ। अब पराल काटेर उ गर्नुभएको थियो, अहिले चाहिँ भिजाएर उ गरेको सिक्दैछौँ।
यो पराल चाहिँ कति भिजाउनु पर्ने रहेछ, केही छ?
भिजाउने त अहिले चाहिँ यो यसमा भएको भुसनहरू हुन्छ नि, फोहोर चिज, अनि त्यही हटाउनको लागि नै हो। अनि भोलि पनि फेरि भिजाएर केमिकलहरू युज गर्ने।
भन्नाले चाहिँ कति समय भिजाउने भन्ने के हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन, यस्तो भिजाउने अनि त्यही फोहोर तल जान्छ नि त पानीको तल, अनि त्यसपछि
अनि तपाईँलाई जानकारी भएअनुसार चाहिँ योभन्दा पछि केमिकलहरू के के राखिन्छ, के छ?
केमिकलको नेम चाहिँ थाहा छैन नि, अब भोलिबाट थाहा हुन्छ।
अनि भविष्यमा तपाईँले चाहिँ कुन खेतीतिर आकर्षित हुने सम्भावना छ?
खै फलफुलतिर हुन्छ कि च्याउ पनि हुनसक्छ, अब सिक्दैछौँ नि, राम्रो लाग्यो भने गर्नु पनि सक्छ।
अरू भन्नु केही छ?
नै।
तपाईँको नाम भन्नु?
मेरो नाम मिना चौधरी।
मिना चौधरी। घर कहाँ?
मौरीघाट
मौरीघाट होइन? तपाईँले के सम्बन्धी 18 महिने तालिम गर्नुभयो?
बाल विज्ञान कृषि।
बाल विज्ञान कृषि सम्बन्धी। अनि तपाईँले त्यहाँ जुन चाहिँ 18 महिने तालिम गर्नुभयो, कुन कलेज हो, कुन के हो, के छ?
देउखुरी प्राविधिक शिक्षालय।
हो। अनि के ज्ञान पाउनुभयो त 18 महिनाको उसमा अन्तरालमा त हुन्छ नि, के तपाईँलाई त कन्फिडेन्स भनेको के के चिजमा हुनसक्छ, के छ?
गर्न सक्ने भनेको यही च्याउ खेती।
च्याउ खेतीलाई तपाईँले बढी फोकस गर्नुभएको छ?
हजुर।
हो। अनि उसो भए च्याउ खेतीलाई गर्नुभयो तपाईँ यहाँ अहिले चाहिँ
यहाँ सिक्न आएको।
के तपाईँलाई सिक्न कलेजले पठायो कि तपाईँ आफै व्यक्तिगत आउनुभयो?
कलेजले त होइन, कलेजबाट ओजिटी गाउँपालिकामा आएको सिक्न, अनि त्यहाँदेखि गाउँपालिकादेखि यतातिर पठाउनु भएको।
गाउँपालिकाले चाहिँ तपाईँलाई चाहिँ गीताञ्जलीमा
हजुर, 3-4 दिनको लागि प्र्याक्टिकल कसरी गर्ने भनेर च्याउ खेती गर्नको लागि
यहाँ गर्न लागि पठाउनु भएको होइन त? उसो भए तपाईँले अहिले चाहिँ यसको प्रक्रिया सुरुदेखि अहिलेसम्मको के के गर्नुभयो त? यसको प्रक्रिया जो च्याउ बनाउनुको लागि तपाईँले गरिराख्नु गर्दैछु भन्नुभयो नि, सुरुदेखि अहिले के के गरिराख्नु भएको छ त अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि?
यहाँसम्म आउँदाखेरि त यो पराल काटेर त अघि पहिल्यैदेखि नै पराल काटेर त उ गर्नुभएको थियो, भ्याउनु भएको थियो। अनि आएर त्यो पराल उसमा पानीमा यसमा राखेर अनि भिजाएको।
अनि अब यसभन्दा पछिको यसको प्रक्रिया के हुनसक्छ?
अब यसभन्दा पछि प्रक्रिया अब पहिला पहिला भन्नुभएको थियो उसमा उमालेर यो पराल उमालेर च्याउ बनाउने। अब यो नयाँ प्राविधिकबाट उसले केमिकल मिसाएर उसमा यो च्याउ बनाउने भनेर।
यसको मतलब तपाईँले यसमा चाहिँ केमिकल राख्नु भएको हो त?
अझै राखेको छैन।
अहिले पनि राखिएको छैन?
भोलिबाट।
ए, भोलि चाहिँ त्यो केमिकल कसरी राख्ने के छ?
त्यस्तो त अझै थाहा भएन, अब सिकाउनुहुन्छ अनि बल्ल।
कुन कुन केमिकल राख्नुपर्छ भन्ने केही थाहा छ?
त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन।
हजुर, फर्स्ट टाइम हो यो केमिकल राखेर गराउने भनेको त।
फर्स्ट टाइम हो?
हजुर।
अनि के छ तपाईँलाई उत्साहित हुनुहुन्छ त यो कामप्रति के छ?
त्यही।
अनि काम गर्न कतिको दुःख हुँदो रहेछ?
दुःख त हुन्छ, अब काम त जे जुन पनि दुःख हुन्छ, गरेर त दुःख गरेर त गर्नुपर्छ काम।
यस कृषि फर्ममा यसरी महिलाहरू नै यो च्याउ खेतीको लागि पराल भिजाएर बोरामा हाल्दै हुनुहुन्छ र यसरी तयार गर्दै गरेको तपाईँ देख्न सक्नुहुन्छ। अहिले पछिल्लो अवस्थामा यस देउखुरी क्षेत्रमा धेरै ठाउँमा यसरी च्याउ खेती गरेको देख्न पाइन्छ। त्यसमध्ये यो गीताञ्जली थापा बहुउद्देश्यीय कृषि फार्मले यसमा निकै फड्को मारेको देख्न सकिन्छ। यस क्षेत्रमा अलि व्यवस्थित तरिकाले च्याउ खेती यस गीताञ्जली बहुउद्देश्यीय कृषि फार्मले गर्दै आएको देख्न सकिन्छ। यहाँ धेरैजनाले रोजगारी पाएको पनि जानकारीमा छ। दर्शकवृन्द, तपाईँलाई आजको यो एपिसोड कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।